नमस्कार सबैजनालाई। र आज हाम्रो पार्टीका अध्यक्ष माननीय हाम्रो सर एडवर्डज्यू आज हाम्रो गाउँमा निरीक्षणको निम्ति आउनुभएको छ। धेरै समय अघि हाम्रो मन्सी गाउँ लोवर पुलुङदुङ मन्सी गाउँमा गाडीको बाटोको निर्माणको निम्ति उहाँले निजी सहयोग जेसीबी पठाइदिनु भएको थियो र आज यहाँका ग्रामवासीहरूले यो सुविधा प्राप्त गरेको छ गाडीको बाटोको निम्ति र सम्पूर्ण हाम्रो पार्टीका टोलीलाई धन्यवाद दिन चाहन्छौँ। लगायत हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिका पेम्बा दाई, फुर्तेम्बा दाई र हाम्रो दिपेन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सहयोगले गर्दा आज यहाँ हाम्रो मन्सी गाउँसम्म गाडीको बाटो निर्माण भएको छ र स्वयं हाम्रो अध्यक्षज्यू यहाँ निरीक्षणको निम्ति आउनुभएको छ। उहाँलाई सम्पूर्ण ग्रामवासीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि हाम्रो सरबाट यस्तै नै विकासमूलक कार्य र सेवा कतिवटा हाम्रो ग्रामवासीलाई प्राप्त हुन्छ भन्ने हामीले आस्था पनि राखेका छौँ। धन्यवाद।
बोर्डले लगाएको हातहारीको काममा चाहिँ सोलिङ हुँदैन भन्ने।
उहाँको छ, तर हामीले कोभिड टाइममा उनीहरूको हस्पिटल लगेर बचाएको हो, अक्सिजन चाहिँ।
हेरेँ मैले तपाईँको कुसुमीमा पनि तपाईँको पनि भिडियो सबै हेरेँ, त्यहाँको केस पनि
हामी त्यस्तो सोच गर्नु, एउटा जीवनमा त्यस्तो पाप सोच्नु हुँदैन। उसले काम लगाएको उसलाई मन पर्दैन होइन, हृदयबाट सबैलाई माया गर्नुपर्छ। हेर्नुहोस्, 86मा आन्दोलन भयो नि, के भयो लास्टमा? हाम्रै मान्छे मारामार, 13मा पनि हाम्रै मान्छे हुँदैन, हाम्रो मान्छेलाई
हो। तर त्यति बेला चाहिँ कोही नेताहरू आएन, हेर्नुहोस् है, खरानी अहिले हो।
त्यो दुःखमा त आउनु सक्छ, सुखमा बिहामा नयाँ हुन्छ, मरौमा चाहिँ पुग्नुपर्छ भन्छ नि। ल हुन्छ, हामी।